चालु आर्थिक वर्षमा रु 15 खर्ब 46 अर्ब 28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिइएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालुतर्फ रु 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगततर्फ रु 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। चालु आर्थिक वर्षमा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण गरेर रु 12 खर्ब 89 अर्ब र 82 करोड, वैदेशिक अनुदानतर्फ रु 50 अर्ब र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 6 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान गरेको रहेको छ। चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य अनुरूप नै सङ्कलन हुने अनुमान गर्दा 6 महिनाको राजस्व सङ्कलन सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको अवस्थालाई आधार लिइएको छ।